Hello guys, namaste and welcome to our YouTube channel. We are teaching you basic level of German language, that is A1 level of German language. र आज हामी तपाईलाई च्याप्टर 13 पढाउँछौँ। च्याप्टर 13 मा चाहिँ मैले नोमिनाटिभ केसेसहरूको बारेमा पढाउने छु र बेस्टिम्ट र उनबेस्टिम्ट आर्टिकलको बारेमा पढाउने छु।
खासमा त आज हामीले उनबेस्टिम्ट आर्टिकलको बारेमा पढाउने प्लान थियो। उनबेस्टिम्ट आर्टिकल पढाउँदै गर्दा हामीले नोमिनाटिभ, आकुजाटिभ र डाटिभको केसेसहरूमा उनबेस्टिम्ट आर्टिकलले आफ्नो फर्म र रूप चेन्ज गर्दै जान्छ। त्यही भएर चाहिँ उनबेस्टिम्ट आर्टिकलसँगै हामी आज तपाईँलाई नोमिनेटिभ केसेसहरूको बारेमा पनि पढाउनेछौँ। आजको हाम्रो च्याप्टरमा यी टपिक्सहरू चाहिँ कभर हुनेछन्। What are nominatives र examples, how to identify nominatives, indefinite articles अथवा unbestimmte article, definite articles र indefinite articles in nominative. So let's begin. Class सुरु गर्नुभन्दा अगाडि चाहिँ म के भनिदिन्छु भन्दाखेरि अब चाहिँ सब्जेक्ट म्याटर अलिकति डिफिकल्ट हुँदै आउँछ, तर पहिलोचोटि पढ्दा त सबै कुरा डिफिकल्ट हुन्छ। हामीले सानोमा एबिसिडी पढ्दा र क ख ग घ पढ्दा पनि सुरुमा चाहिँ गाह्रै भएको थियो नि त हामीलाई पढ्दाखेरि। तर समयअनुसार आज भोलि पर्सि A1 A2 B1 पढ्दै जाँदा यो कुराहरू यति युज टु हुन्छ कि तपाईँलाई यत्तिकै आउँछ। सो तपाईँले चाहिँ हाम्रो प्रोसेसलाई चाहिँ ट्रस्ट गर्नुहोला। मैले 11 र 12 च्याप्टरमा चाहिँ बेस्टिम्ट आर्टिकल अथवा डेफिनेट आर्टिकल्सको बारेमा पढाएको थिएँ। आज इन्डेफिनाइट आर्टिकल्सको बारेमा पढाउने छु, तर इन्डेफिनाइट आर्टिकलले डिफ्रेन्ट फर्ममा आफ्नो रूप चेन्ज गर्दै जान्छ। त्यही भएर चाहिँ केसेसहरू कुन कस्तो केसमा कस्तो रूप चेन्ज गर्छ भनेर चाहिँ पढाउनु जरुरी छ नि त। त्यही भएर चाहिँ हामीले indefinite articles, unbestimmte article with nominative cases चाहिँ आज म पढाउने छु। अब इन्डेफिनाइट आर्टिकल्सलाई ठ्याक्कै इङ्ग्लिसमा भन्न पर्दाखेरि अ र एनसँग चाहिँ they are equivalent resemblance, ठ्याक्कै त्यही नभन्दा पनि they draw similar line. Indefinite articles जर्मनमा दुईटा खाले हुन्छन्, आइन र आइन। केस अनुसार यो आइन र आइनको रूप चेन्ज हुँदै जान्छ, कस्तो कस्तो केसमा के के हुँदै जान्छ भनेर चाहिँ हामी पढ्छौँ। जस्तै नोमिनाटिभ केसमा फरक हुन्छ, आकुजाटिभमा फरक हुन्छ, डाटिभमा छुट्टै हुन्छ, गेनेटिभमा छुट्टै हुन्छ, जेन्डर हेरी हेरी पनि फरक हुन्छ। जस्तै म्यास्कुलिनमा छुट्टै, फेमिनिनमा छुट्टै, नोइटरमा छुट्टै र नम्बर अनुसार नै फरक हुन्छ। यो सबै केसहरू बिस्तारै हामी पढ्दै जान्छौँ, तर आजको च्याप्टरमा चाहिँ हामी नोमिनेटिभ केसेसहरूको बारेमा चाहिँ पढ्नेछौँ। इन जर्मन नाउन र प्रोनाउनहरूले चाहिँ आफ्नो ग्रामेटिकल केस हेरेर, ग्रामेटिकल रूप स्वरूप हेरेर चाहिँ चेन्ज हुने गर्छन् नाउन र प्रोनाउन। र ती प्राइमरीली तिनवटा केसेसहरू छन्, नोमिनाटिभ, आकुजाटिभ र डाटिभ। मैले रातोमा चाहिँ जर्मनमा लेखेको छु, सेतोमा चाहिँ इङ्ग्लिसमा लेखेको छु। र हरेक केसको सेन्टेन्समा आफ्नै फङ्सन हुन्छ। एउटा अर्को केस पनि चाहिँ गेनेटिभ, त्यो चाहिँ A1 लेभललाई चाहिँदैन, will teach you slowly in A2 level or B1 level as per the need. अब नोमिनाटिभ केस भनेको के, नोमिनाटिभ केसलाई कसरी थाहा पाउने, कसरी चिन्ने यो नोमिनाटिभ हो, र नोमिनाटिभ केस अनुसार डेफिनेट आर्टिकल्स र इन्डेफिनेट आर्टिकल्स कसरी युज गर्ने भनेर चाहिँ हामी यो च्याप्टरमा कभर गर्नेछौँ। अब नोमिनाटिभ केस कस्तो केसलाई चाहिँ नोमिनाटिभ केस भनेर भन्ने भन्दाखेरि nominative case is always use for the subject of the sentence. Subject के हुनसक्छ, पर्सन पनि हुनसक्छ, थिङ पनि हुनसक्छ। र सब्जेक्ट जहिले पनि पर्फर्मिङ कर्ता हुन्छ, सब्जेक्ट जहिले पनि पर्फर्मिङ एक्सन, र subject always keeps performing the action, कर्तालाई subject भनिन्छ नि त नेपालीमा। So we can say subject is always nominative. र जर्मनमा भन्नुपर्दाखेरि Subjekt ist immer Nominativ. अब इक्जाम्पलको लागि मैले एउटा सेन्टेन्स दिएको छु। For example, zum Beispiel, der Mann liest ein Buch, the man reads a book. यहाँ देयर भनेको के हो? लास्ट टु च्याप्टर्समा पढाएको थिएँ। There is a definite article. Der Mann भनेको चाहिँ यहाँ के भयो? सब्जेक्ट भयो। So this is the nominative case. मैले तपाईँहरूको इजिनेसको लागि तपाईँहरूलाई बुझाउनलाई एउटा सेन्टेन्सलाई चाहिँ पुरै ब्रेकडाउन गरिदिन्छु है त। Das ist ein Buch, this is a book. अब यसलाई चाहिँ ब्रेकडाउन गरौँ। दास एउटा पार्ट भयो, इस्ट एउटा पार्ट भयो, आइन बुक एउटा पार्ट भयो है त। दास के हो? सब्जेक्ट हो। Case, it is a nominative case. किन भन्दा द सब्जेक्टले चाहिँ एक्सन पर्फर्म गरेछ, केही हुने एक्सन पर्फर्म गरेछ। The subject performing the action of being. अब नेक्स्टमा जाऊँ, इस्ट। इस्ट चाहिँ एउटा लिङ्किङ भर्ब हो। Last part of the sentence is ein Buch, it is a predicative noun.
So how to identify the nominative case? मैले 6-7 वटा यहाँ चाहिँ इक्जाम्पल रुल्स सहित भनिदिएको छु। जनरली यी कुराहरू आयो भने चाहिँ हामीले नोमिनेटिभ केस हो भनेर चाहिँ बुझ्दा हुन्छ। फर इक्जाम्पल फर्स्ट नम्बरमा त मैले अघि नै पनि भनिदिएँ, subject of the sentence is always in a nominative case. Subject is immer nominative. For example, the dog barks, der Hund bellt. Yoma subject चाहिँ के हो? Der Hund. So it is a nominative case. Nominative केसलाई identify गर्ने अर्को तरिका छ, के छ भन्दाखेरि answer to the question who is always nominative. हुलाई जर्मनमा के भन्छन्? वेयर भन्छन् हैन। For example, who is this? Wer ist das? This is Naveen. Das ist Naveen. So it is also a nominative case. So next case is case number third. Answer to the question what is always nominative. Whatलाई जर्मनमा के भन्छन्? Was. What is this? Was ist das? This is a book. Das ist ein Buch. This is also a nominative case. So fourth one is some of the nouns that come with the verb sein are also nominative case. For example, nouns following sein, seinलाई इङ्ग्लिसमा भन्नुपर्दा to be are always in nominative case. For example, das ist ein Buch. This is a book. What is this? What is das? Answer, ein Buch. So it is also a nominative case. The next one is predicative noun with werden. Noun following the verb werden. Werden भनेको चाहिँ to become are always in the nominative case. यदि verb werden आएको छ भने पनि this is a nominative case. For example, er wird Arzt, he becomes a doctor. What does he become? Was wird er Arzt. This is also a nominative case. Sein verb आएको छ भने पनि, werden verb आएको छ भने पनि। र next one is bleiben. So predicative noun with bleiben. Bleiben भनेको to stay अथवा to remain. यदि कुनै पनि नाउनले bleibenलाई फलो गर्छ भने पनि that is a nominative case. अथवा यसरी बुझ्दा हुन्छ, bleiben verb आएको छ भने that is a nominative case. For example, sie bleibt Lehrerin. She remains a teacher. What does she remain? Was bleibt sie Lehrerin. This is also nominative case. So similar is the another rule. Subject in questions. The subject of a question is always in the nominative case. For example, where come to party? Who is coming to the party? Paul come to party. Paul is coming to the party. So subject is always a nominative case. Next one is sentence with heißen, to be called. Heißen भनेको to be called अथवा named. Nouns following heißens are always in the nominative case. For example, sie heißt Maria. She is called Maria. Question, what is she called? Wie heißt sie? Answer, Maria. यदि heißen आयो भने पनि that is the nominative case. म अघि सबै सेन्टेन्सहरू भनेको थिएँ नि, त्यो सेन्टेन्सहरूलाई चाहिँ म ब्रेकडाउन गर्छु है त। Der Hund bellt. Wer bellt? Who barks? Der Hund. So subject of the sentence is always nominative. First केसमा त्यो भयो हैन। यदि कुनै नाउन जाइनसँग आयो भने पनि that is a nominative case. Das ist ein Buch. Was ist das? Ein Buch. This is also a nominative case. Nouns with verb werden, यो पनि नोमिनेटिभ केस हो। Er wird Arzt. This is also a nominative case. मैले यसको इक्जाम्पल लास्ट स्लाइड्सहरूमा भनेको थिएँ। तपाईँलाई अहिले अलिकति गाह्रो लाग्न सक्छ, but time will solve everything for you. अर्को चाहिँ so nouns with verb bleiben. Sie bleibt Lehrerin. Was bleibt sie Lehrerin? So this is also a nominative case. So subject in questions are also nominative case. I have described you in the last slide. अब चाहिँ म के भन्छु भन्दाखेरि नोमिनेटिभ केस मैले डेफिनाइट आर्टिकल्सहरूको बारेमा अथवा बेस्टिम्ट आर्टिकलको बारेमा चाहिँ लास्ट दुईटा च्याप्टरमा पढाएको थिएँ। बेस्टिम्ट आर्टिकलहरूले अथवा डेफिनाइट आर्टिकल्सहरूले पनि आफ्नो रूप केस अनुसार चेन्ज गर्दै जान्छन्। जस्तै नोमिनेटिभको म्यास्कुलिनमा there हुन्छ भने त्यही आर्टिकल आकुजाटिभमा गएर जेन हुन्छ अनि डाटिभमा गएर देम हुन्छ। सो आज चाहिँ हामी नोमिनेटिभमा मात्रै फोकस गरौँ, आकुजाटिभ र डाटिभ म नेक्स्ट च्याप्टर्सहरूमा पढाउने छु। सो नोमिनेटिभको masculine der, feminine die, neutral das, plural die। यो कुरा चाहिँ तपाईँले चाहिँ स्मरण गर्नु होला है। मैले लास्ट दुईटा च्याप्टरमा पढाएको छु। यदि केही कन्फ्युजन छ, अलिकति धेरै पढ्न मन लागेको छ भने please go and revisit last two chapters.
So these are the examples. Nominative, definite articles अथवा bestimmt article मा। Der Mann ist hier. The man is here. This is masculine nominative. अब feminine nominative bestimmt article. Die Frau ist da. The woman is there. Das Kind spielt. The child play. The child plays. This is a neutral case. Das Kind. Die Bücher sind alt. यो चाहिँ प्लुरल केस भयो। अब यो के को इक्जाम्पल हो भन्दा नोमिनेटिभ केस, बेस्टिम्ट आर्टिकलको केसहरू, masculine, feminine, neutral and plural. So let's jump to the unbestimmt article in nominative cases or indefinite articles in nominative cases. म चाहिँ यहाँ इन्डिफिनाइट आर्टिकल्स आइन र आइनको केसेसहरू नोमिनेटिभमा के, अकुजाटिभमा के, डाटिभमा के र नोमिनेटिभको म्यास्कुलिनमा के, फेमिनिनमा के, न्युट्रलमा के भनेर चाहिँ भनिदिन्छु है त। आज let's focus to nominative. आजको लागि नोमिनेटिभको म्यास्कुलिनमा के हुन्छ? आइन हुन्छ, फेमिनिनमा आइन, न्युट्रलमा चाहिँ आइन। अब नोमिनेटिभको definite articles, der, die, das नोमिनेटिभको म्यास्कुलिनमा के हुन्छ? देयर हुन्छ, फेमिनिनमा दी, न्युट्रलमा दास, प्लुरलमा चाहिँ दी हुन्छ। र यसको इक्जाम्पल सहित म नेक्स्ट स्लाइडमा चाहिँ तपाईँलाई देखाइदिन्छु है त। So nominative cases, indefinite article. So this is masculine. के थियो लास्ट स्लाइडमा? Der Mann is there, the man is here. यही कुरा unbestimmt article nominative केसमा के हुन्छ? Ein Mann ist hier. So similar the case with the next sentence, die Frau ist da थियो हैन, यहाँ के हुन्छ? Ein Frau ist da. अनि लास्ट बेस्टिम्ट आर्टिकलमा के थियो? Das Kind spielt थियो हैन, अ चाइल्ड प्लेज, यहाँ छ ein Kind spielt. So these are the cases. Plural form indefinite article अथवा unbestimmt आर्टिकलको प्लुरल फर्म हुँदैन। So here I have described there is no specific indefinite article for plurals in German. Instead, the word kein is used in the negative form. Negative form मा चाहिँ कहिलेकाहीँ kein use गरिन्छ, तर no need to bother. Plural form indefinite article को चाहिँ plural form हुँदैन भनेर बुझ्दा हुन्छ। So guys, that's all for today. आज चाहिँ हामीले तपाईलाई दुईटा चिज पढाएका छौँ, indefinite articles अथवा unbestimmt article, आइन र आइनको फर्म्सहरू कुन केसमा भन्दाखेरि नोमिनेटिभ केसेसमा, र नोमिनेटिभ केसेसमा हामीले डेफिनेट आर्टिकल अथवा बेस्टिम्ट आर्टिकलको केसेसहरू पनि पढाएका छौँ, there, D, दास र प्लुरल डीको केसेसहरू। र नोमिनेटिभ केस कसरी आइडेन्टिफाई गर्ने भनेर पनि थुप्रै रुलहरू पढाएका छौँ। प्लिज यो फेरि एकचोटि तपाईँ चेक गर्नुहोला, पढ्नुहोला। नेक्स्ट च्याप्टरमा चाहिँ हामी आकुजाटिभको पढ्नेछौँ, त्यसपछि डाटिभको पढ्नेछौँ, बोथ डेफिनेट र इन्डिफिनाइट आर्टिकल्स आकुजाटिभमा, both definite and indefinite articles in डाटिभमा। So guys, see you in next chapter, that is chapter 14. Till then, take care and bye bye.